हेलो करण, नमस्ते। हेलो करण भाइ, तपाईँको दुई शब्द जाओस्। अनि कस्तो भइरहेछ भोइसको यात्रा?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ। आज ब्याटलको सुटिङ भइसक्यो। छोड्यो भने कसले पाल्छ आउने कालैमा। हेलो सेवा अनि नमस्कार। मेरो अर्को भिडियोमा चाहिँ तपाईँ सबैजनालाई स्वागत छ। र आज चाहिँ नेपाल आइडल सिजन 5 को विजेता करण परियारलाई हामी स्वागत गर्नको लागि चाहिँ जेडी सङ्गीत पाठशालामा आएका छौँ। म चाहिँ भर्खर आइपुगेँ। अनि यता चाहिँ बोर्ड छ, यो बोर्ड चाहिँ खै कसले च्यातिदिनु भयो, के कारणले च्यातिदिनु भयो त्यो चाहिँ थाहा छैन। अब म चाहिँ यहाँ माथि जाँदैछु। अब भाइ चाहिँ आउनु भएको छ कि छैन, कि आउने तयारीमा हो होइन। ए यता सबै तयारी भइराखेको रहेछ। हेलो
हेलो दिदी,
यहाँ चाहिँ भाइको लागि स्वागतको लागि सबै रेडी हुँदै हुनुहुन्छ। अनि सर उता हुनुहुन्छ, अनि दिदी सरको अनि यता सबैजना हुनुहुन्छ।
दिदी हो,
आज जेडी सङ्गीत पाठशालाको विद्यार्थीहरू हुनुहुन्छ। दादा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
हेलो करण, नमस्ते। नमस्ते दाइ, आउनु आउनु आउनु।
भाइसँग फोटो खिच्नु होइन, आइडल भाइसँग।
फोटो। हाम्रो सर चाहिँ यता हुनुहुन्छ।
करणलाई हामीले अब एउटा विजयी भइसकेपछि, नेपाल आइडल भइसकेपछि हाम्रो क्लासको पनि एउटा कर्तव्य हो, उसलाई सम्मान गर्नुपर्छ, उसलाई बधाई दिनुपर्छ भन्ने एउटा सम्झेर हामीले उसलाई चाहिँ बधाई कार्यक्रम राखेका छौँ। सबभन्दा पहिला हामी करणलाई स्वागत गर्छौँ है त। करण आइडल विनम्र अनुरोध गरिन्छ यहाँ। अब यो हामी अनौपचारिक कार्यक्रम गर्दैछौँ। अब किनभने हामीसँग समय पनि छोटो छ, त्यो कारणले हामी छोटो समयमा नै यो कार्यक्रमलाई समापन गर्छौँ। अनौपचारिक कार्यक्रमलाई
ए मेरो
अब म केही कुराहरू भन्छु। हाम्रो यो जेडी सङ्गीत पाठशालामा सङ्गीत सिकिरहेका विद्यार्थी करण परियार नेपाल आइडल जो एबी1 टेलिभिजनमा
यताबाट मिल्छ, यहाँबाट यता
राष्ट्रिय स्तरको कार्यक्रम यो कार्यक्रममा नेपाल आइडल सिजन 5 को धेरै प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजेता भएका हुन् होइन, विजेता भएका छन्। त्यही भएर हामीले यो सँगसँगै उनीलाई चाहिँ बधाई सँगसँगै उत्तरोत्तर कामना गर्दछौँ क्लासको तर्फबाट है। अब आगामी दिनमा चाहिँ अझ एउटा उसले एउटा फुलफिल पार गरेको छ, अझ उसले धेरै गर्न बाँकी छ, यो सङ्गीत क्षेत्रमा धेरै कामहरू गर्न बाँकी छ। त्यही भएर उसले अझ धेरै नै प्रगति गरोस्, हाम्रो धेरै धेरै शुभकामना छ उसलाई होइन। अनि करण आइडल भइसकेपछि अब हामीसँग झन्डै झन्डै 75-80 जना विद्यार्थी हुनुहुन्छ अहिले हाम्रो जेडी सङ्गीत पाठशालामा। सबैलाई एउटा हौसला पनि मिलेको छ, सबैलाई जोस जागेर आएको देख्दाखेरि मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। हामीसँग राम्रो राम्रो विद्यार्थीहरू हुनुहुन्छ अहिले, राम्रो राम्रो गाउने विद्यार्थीहरू हुनुहुन्छ है। त्यही भएर सबैलाई एउटा जोस मिलेको छ।
माइक्रोफोन ल्याउनु पर्ने छ।
हाम्रो क्लासलाई मात्रै नभएर सारा नेपालमा जति सङ्गीत सिक्ने मान्छेहरू हुनुहुन्छ उहाँलाई पनि एउटा प्रेरणाको स्रोत बनेको हो, गर्न सकिन्छ भन्ने एउटा सबैमा विश्वास भएको छ होइन। जसले पनि चाहे गरिब होस् चाहे धनी, त्यसको फरक परेन, कला हुने मान्छेले चाहिँ जित्छ भन्ने चाहिँ एउटा प्रमाण भएको छ होइन। त्यो कारणले उसको अझै आगामी दिनहरूमा धेरै धेरै प्रगति होस्, सङ्गीत क्षेत्रमा।
धेरै धेरै अझ हुन्छ नि प्रगतिका पाइलामा अझ अगाडि बढ्दै गरौँ होइन, यति भन्दै म चाहिँ दुई शब्द। अहिले हाम्रो भोइस अफ किडमा हाम्रो एकजना लाक्पा डोमा शेर्पा भन्ने सानो केटी पनि अहिले
खै लाग्पा
ब्लाइन्ड अडिसन पार गरेर ब्याटलमा आज भोलि नै कहिले कहिले प्रसारण हुँदैछ। त्यसमा चाहिँ हामी आशा गर्दैछौँ के भएको छ कसो भएको छ, अब त्यो आज आउँदै हेर्दै मात्रै थाहा हुन्छ होइन। अब उनलाई पनि हामी स्वागत गरौँ है त। म चाहिँ बधाई दिएर म उनलाई केही सम्मान गर्न चाहन्छु। यो सल मलाई त्यति धेरै चाहिँ बोल्न आउँदैन है, त्यही पनि यसो गाई लडाइँ
रिल्याक्स।
ल यसो हात यसो गर्न सबैजनाले। ल ल ल ल ल ल चार पाँचजना भाइ यसो गरौँ, मैले चाहिँ अब अलिकति यो पहिला गर्नुपर्ने, अब केही छैन, पछाडि गऱ्यो भने के गर्नु है। ल अब यो बधाई कार्यक्रमलाई हामी अगाडि बढाउँ। पहिला चाहिँ अब मेरो मम्मीको भर्खर बुकिङ पनि भएको छ है, मम्मीलेबाट सुरु गर्छु भन्ने बुकिङ गरेको छु मैले है, मम्मीबाट सुरु गरौँ है त। उतातिर राखिदियो भने लास्टै डिस्टर्ब गरेर अहिले। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ है, उहाँ चाहिँ मेरो श्रीमती दिदी। आन्टी, हजुर आउनु आउनु आउनु, उहाँले लगाएपछि अनि हामी सबै बिदाई दिनु है।
ल सब्सक्राइब गरिदिनु होला भाइ, छिटो आइदिन, सरले सम्मान गराउनुपर्छ।
आन्टी ल
यसलाई यहीँ सम्मान गरिदिनु।
फोटो खिच्नु सबै त्यो खाता लगाउने फोटो खिच्दै गर्नु न सबैजना ल। तपाईँहरूलाई फेरि फोटो खिच्नु मिलेन भन्नु होला फेरि।
Okay sir.
Camera सफा।
चाहिँ the voice किड्समा जानु भएको छ है। आए।
एउटा लिएर आउनु पर्ला। भाइ।
बाबु एकछिन सबैजना बस्नु बस्नु ल। कोही नजानु है।
यहाँको मान्छेहरूलाई त 50 नै दिन्छ।
खाँदा नपुग्ने रहेछ नि त। कोही पनि नजानु है, चिया पिएर मात्रै जाने, जो जान्छ त्यो जाने। ल त्यो फोटो लगाइदिनु, म लगाइदिनु।
रोहित, रोहित। एकजना बेस्ट फ्रेन्डको।
ल ल, यसलाई म लगाइदिन्छु। ल ल ल ल, तिनजनाको फोटो अलिक कडा हालौँ त। भयो, आऊ आऊ।
पछाडि अगाडि बसेर हामी चाहिँ करणलाई भेट्न आएको। हेलो करण भाइ।
ल एकछिन है, सबै आउनुहोस् त। बाबु एकछिन एकछिन एकछिन, दीक्षा पहिला ग्रुपमा खिचौँ न एउटा।
यता हेर्नु ल
ल ल, यसो गरौँ त।
हामी यहीँ बस्ने होइन सधैँ। सानो सानोहरू चाहिँ अगाडि अगाडि यसरी बस, तर त्यो पर्दैन, घुँडा मारेर बस्ने,
हो सबै। ल ल, केटाहरू अगाडि आउँदा आउँदा अगाडि।
घुँडा मारेर बस्दा हुन्छ।
घुँडा उगारेर बस्नु। ल बस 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 बस। ल भाइ, ल पछाडि यसो टेकेर बस।
हेलो करणजी, तपाईँको दुई शब्द जाओस्।
सबैलाई धन्यवाद, thank you so much.
त्यति हो दुई शब्द? हस्, thank you. अलि धेरै भन्दा नि हुन्छ। ल हस्, धन्यवाद।
भयो। अब तपाईँको दुई शब्द, तपाईँहरूको मिनादीको पनि।
एकदम हामी खुसी छौँ आज करणलाई भेट्न पाएकोमा। करणलाई धेरै धेरै बधाई छ।
वाउ,
धेरै बधाई छ, धेरै धेरै बधाई छ।
के छ दीक्षाजी? ठिक छ, हजुरको के छ? सन्चै हुनुहुन्छ? खुसी लागिरहेको छ, एकदम खुसी लागिराखेको छ। हेलो लाक्पा, अनि कस्तो भइरहेछ भोइसको यात्रा?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ। आज ब्याटलको सुटिङ भइसक्यो?
ब्याटलको सुटिङ भइसक्यो, अब टिभीमा आउनु मात्रै बाँकी छ।
कहिले आउँछ?
आज आउँछ न त अर्को हप्ता आउँछ।
ए, अनि राम्रो भयो होला नि त होइन? ल, अझै राम्रो गर्दै जानु, धेरै धेरै शुभकामना। हाम्रो भाइहरू चाहिँ गाउँदै हुनुहुन्छ यता। हाम्रो सर चिया दिँदै हुनुहुन्छ। हस्, धन्यवाद सर। आथा था था था।
तिमी फेरि यो कहाँ के गर्ने?
आथा था था था।
मलाई चिया पियो।
ल ल ल ल। हेलो, किन स्याड, किन स्याड हुनुभएको? बिरानै भएरै गयो, अब छिटो नभनेर, अब झुटो नभनेर माया साँच्चीकै हो, गुराँसै फुल्यो। सर नाच्नु न। मेरो मन झुल्यो तिम्रो मनैमा, मनैमा झुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। अहिले पो बुढो भएर। एउटा गीत गाऊँ हामी दुईजना। कुन गीत? तपाईँलाई जुन आउँछ त्यही भन्नु न।
तपाईँ भन्नु।
मेरो दिलमा तिमी आउँछ यो गीत आउँछ, नाचिदेऊ मैचाइ। लगाइदेऊ मलाई, बिहे गर्छु आउने सालैमा। गाउनु। मलाई बिहे गर्छु आउने सालैमा। ओ भो च्याङ्बा, म त फस्दिन जालैमा। ओ भो च्याङ्बा, म त फस्दिन जालैमा। बिहे गरी छोड्यौ भने कसले पाल्छ आउने कालैमा। बिहे गरी छोड्यौ भने कसले पाल्छ आउने सालैमा। सँगै जाने हामी, सँगै जानुपर्छ।
म भिडियो इन्ड गर्न लागेको छु होइन। हामीले करण भाइसँग फोटोहरू पनि सबै खिच्यौँ, welcome पनि गऱ्यौँ अनि सबैजनासँग भेटघाट पनि भयो, रमाइलो पनि भयो। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तर म कस्तो टल्किरहेको छु। अनि यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।